बाँकेमा मूर्ति बनाउनेहरूको सङ्ख्यामा कमी आएपछि दुर्गाका धेरै मूर्तिहरू भारतबाट ल्याइन्छ। घटस्थापनाको 3-4 दिनपछि मात्र दुर्गा मूर्तिहरू पाण्डलमा राख्ने गरिन्छ। पछिल्लो समय नेपालमा मूर्ति बनाउने कालीगढहरूको सङ्ख्या कम हुँदै जान थालेपछि भारतीय क्षेत्रबाट मूर्ति आयात हुन थालेको हो। नेपाली ग्राहकलाई नै लक्षित गरेर नेपालसँग सीमा जोडिएका भारतीय सहरमा आएर भारतीय कालीगढले मूर्ति तयार गर्ने गर्छन्। सीमावर्ती भारतीय बजारमा तयार पारिएका दुर्गा मूर्तिहरू नेपालमा ल्याउँछन्। नेपालभन्दा भारतीय क्षेत्रमा तयार पारिएका दुर्गाको मूर्तिको मूल्य समेत केही कम पर्ने बताइन्छ। अवधि सांस्कृतिक प्रतिष्ठानका केन्द्रीय सदस्य विष्णुलाल कुमाल दशैंका लागि दुर्गा मूर्तिहरू भारतबाट ल्याउनेको सङ्ख्या बढिरहेको बताउँछन्। नेपाली बजारमा मूर्ति बनाउने कालीगढहरूको यहाँ माग धान्न नसक्ने भएकाले भारतीय क्षेत्रबाट ल्याइने उनले बताए।
जति आस्था बढ्दै गयो र पण्डालवालाहरूको सङ्ख्या बढ्दै गयो, त्यो हिसाबले मूर्तिको पनि सङ्ख्या बढ्दै गयो। हाम्रो नेपालगञ्जमा यसको प्रचलन धेरै पुरानो होइन। यसको यहाँ व्यवसाय मतलब भनौँ यसको माग बढ्न लाग्यो त यसका कलाकारहरूले मूर्ति बनाउने तर्फ रुचि पैदा गरे।
केही वर्षसम्म नेपालगञ्जका विभिन्न ठाउँमा दशैं आउनुभन्दा एक महिना अघि नै दुर्गा मूर्ति बनाउनेहरू देखिएपछि अहिले देखिन छाडेका छन्। बजारका केही ठाउँमा मात्र अहिले थोरै मात्रामा दुर्गा मूर्ति बनाउने गरिन्छ। चोक चोकमा दुर्गा मूर्ति स्थापना गरी नवदुर्गा अवधिभर पूजाआजा गर्ने गरिन्छ। बाँके लगायतका अन्य जिल्लामा समेत बजार तथा गाउँका चोक चोक र टोल टोलमा दुर्गा मूर्ति स्थापना गर्ने परम्परा रहेको छ। नेपालगञ्जमा निर्माण गरिएका मूर्तिहरू बाँकेसहित सुर्खेत, दाङ, सल्यान, प्युठान, बर्दिया लगायतका जिल्लासम्म पुग्दछन्। 10 वर्षदेखि नेपालगञ्जमा दशैंमा मूर्ति बनाइरहेका अङ्कित मिश्रले भारतीय क्षेत्रभन्दा आफूहरूले नै राम्रो मूर्ति बनाउने बताए। नेपाली पैसा भारतमा जानुभन्दा केही बढी रकम तिरेर भए पनि नेपाली मूर्ति नै खरिद गर्नुपर्ने उनी बताउँछन्।
50-60 मूर्ति जति बनाउँछु, तर यसपालि मेरो अलि घरको काम धेरै थियो, त्यसले गर्दा मैले यसपालि मूर्ति बनाउन सकेन। 10-12वटा बनाउँछु। मेरो कति कस्टमर भाइहरू फर्केर गइसकेछन्, बहुत दुःख लागेछ मनमा। तब तिनीहरूलाई हात जोडेर बिन्ती गर्दैछु, अघि आउने वर्षमा भगवान्ले राम्रो राख्छ, आउने वर्षमा मैले मूर्ति तयार गर्छु। 15,000देखि स्टार्टिङ, रुपैयाँ कसैले जानु पर्दैन, यो भारतबाट मूर्ति ल्याउने केही जरुरत छैन। 15,000देखि स्टार्टिङ गर्छु मूर्ति। मूर्ति जति माथि लिने, जति महँगो मूर्ति नेटबाट, इन्टरनेटबाट पनि डाउनलोड गरेर मूर्ति ल्याएर देखाउँछु भने मलाई यस्तो मूर्ति चाहियो भने म त्यो मूर्ति तयार गरेर दिन्छु।
यस क्षेत्रमा दशैंमा 1000 भन्दा बढी दुर्गा मूर्तिको सेट राखिन्छ। दुर्गा मूर्ति आयात गरे बापत मात्रै दशैंमा करिब 1 करोड रुपियाँ बाँकेबाट भारत जाने गरेको अनुमान गरिन्छ। त्यसैले यहाँको माग पूरा गर्न मूर्ति बनाउने सिप विकासमा स्थानीय कालीगढलाई हौसला र प्रोत्साहन गर्न जरुरी छ। त्यसो हुन सके मात्र मूर्ति खरिदको नाममा भारत जाने करोडौँ रुपियाँ नेपालमै रोक्न सकिनेछ। ABC reporter Krishna Oli, Nepalgunj, Banke.